हेलो नमस्ते सबैजनालाई।
हेलो नमस्ते सबैजनालाई। आज हामी फेरि आइसकेको छौँ नयाँ भिडियो लिएर। आज चाहिँ हामीसँग छ स्पेसल चाहिँ
घट्टा
कुखुराको घट्टा, पाङ्रा पनि भनिन्छ यसलाई है।
पाङ्रा घट्टा
अनि त्यसै गरी यहाँ curry noodles, rice, egg fry, अनि यहाँ छेउमा छ चिकन ग्रेभी, एकदम हेभी ग्रेभी छ यो चाहिँ मैले बनाएको।
egg fry ग्रेभी
अनि पापड हैन
सानो छिट्टो पापड हेर्नु बनाउनु भएको त्यसले त
ल, अनि पिउनको लागि पानी छ। अनि स्पेसल चाहिँ हजुरहरूले यहाँ यो पेटको सफाई, जिब्रोलाई पोलाइ है त,
पानी छ अकम्बरी खुर्सानी
अखबरे खोर्सानी, अकम्बरे भन्छ यसले जहिले पनि।
हो।
ल बुढी, अब भोक लागिसक्यो है, ढिलो नगरिकन सुरुवात गरौँ है त।
ए ढिलो नगरिकन चलो सुरुवात गरिहालौँ। पहिला पानीबाट सुरुवात गरौँ।
ल ल, म चाहिँ अब भोक लागेर तनाव भइरहेको छ यहाँ सुरेश डनलाई एप्स हालिदिन्छु म चाहिँ। चौचौ र भात चाहिँ लास्टै मिठो लाग्छ फेरि, खै किन हो, म त चौचौसँगै हालिदिन्छु बुढी। फर्स्ट बाइट खाएँ ल।
खाइल।
ग्रेभी चाहिँ खतरा बनाएछ जस्तो लाग्छ मलाई।
दामी।
चस्सै रहेछ यार चिकन कट्टा। मिठो। यो चामल चाहिँ हाम्रो अर्ग्यानिक है, आफ्नै खेतमा फलेको। हामीले धेरै चामल ट्राई गर्यो बाहिरको है, तर मिठो चाहिँ आफ्नै बारीको एकदम स्पेसल। ग्रेभी चाहिँ बबाल लाग्यो यार मलाई यार, आफैले बनाएको भएर होला है,
मैले बनायो भने चाहिँ मिठो लाग्दैन।
बुढीले बनाएको भए त दामी हुन्छ।
दामी र मिठोमा के फरक?
घटा ट्राई गरौँ।
हामी बुढाबुढीको फ्राइडे स्याटरडे चाहिँ यसरी टाइम स्पेन्ड हुन्छ क्या। अरू चाहिँ घुम्न जान्छ है, हामी चाहिँ यसरी टाइम स्पेन्ड गर्छौँ। घुम्न पनि कहाँ जाने बुढी है?
सबै घुमिसक्यो, कहाँ जानु? एउटै ठाउँ कहाँ जानु? एकैचोटि गयो।
त्यो।
घोटा चाहिँ अलिक चाम्रो भयो है।
रोस्ट गरेर गरे भएर क्या। यो चाउचाउ र खाना खाँदा चाहिँ अड्किँदो रहेछ बुढी।
त्यही भएर म पानी खान्छु त कलक लक।
मिठो है।
दामी।
हप्तामा एकचोटि चाहिँ मन लागेको चिज खानु मन लाग्छ कि मलाई। अब अरू बेला त जिम गइन्छ, डाइट मेन्टेन गर्नु परिहाल्यो। तर पहिला जस्तै गरी खान नसक्ने है।
तपाईँले? हेर्नु त,
अलिक उयो भएछ क्या, चिसो पनि भयो भने त तातो तातो खानु पायो भने मजा आउँथ्यो।
म घटा खानु मन लाग्छ, यस्तो चाम्रो।
आजभोलि भिडियो लामो हुन्छ है।
अर्कै अर्कै गर्छ त। सरी सरी, मेरो चाहिँ ड्याउ ड्याउ गर्ने बानी छ कि है। मलाई चाहिँ मन पर्दैन ड्याउ गरेको। कसो भयो भयो।
दामी।
दाँत फुस्केर विचार पुऱ्याएर खानु।
दाँत भाँचेला।
चाम्रो हो क्या।
मिठो, साह्रै मिठो।
अचम्मै मिठो।
आज त कस्तो पुगे जस्तो भयो यार मलाई। आज हामीले यो बिहानै गरेको, त्यही भएर अलिकति अलिकति खाए भोक त लागेको छ, फेरि अलिकति खाएपछि वाक्क लाग्ने टाइपको भइरहेको छ क्या।
तपाईँ खानु न।
तर खानुपर्छ है बुढी, सघाउनुपर्छ। खालि गाइजहरूले आफू एक्लै मात्रै खाएर मोटायो, बुढीलाई खुवाएन भन्थ्यो। बुढी यस्तो छ चाल, के गर्नु।
मैले त कस्तो पेटमा जति अट्छ त्योभन्दा बढी खान सक्दैन।
अनि हामीले चाहिँ कहाँ कोच हुन्छ त, हाम्रो त्यही त। ओहो, मलाई चाहिँ पुग्यो यार आज।
हामी
उयो भए नखाऊ, गाह्रो गाह्रो भयो भने खानु हुँदैन है गाइज। हामी चाहिँ अरू जस्तो होइन, त्यो बरु काट्दा पनि काट्दैन हामी, जति खाएको छ त्यति नै देखाउने हो। ल त्यो चाहिँ खाउँ न त।
बा।
ए होइन गाइज, अब आफूले जति सक्छ त्यति मात्रै खाने हो क्या। त्यो अब पेटलाई गाह्रो भयो भयो, ज्यानलाई गाह्रो भयो भने चाहिँ खानु हुँदैन। आज हाम्रो बिहान पनि भयो, अनि खास अरू बेला बेलुका गर्थ्यो, आज बिहान गरे भएर अलिक गाह्रो भयो। त्यसको लागि I'm sorry all of you guys, don't mind. ल आजलाई यति नै, अब नेक्स्ट टाइम नेक्स्ट भिडियो है। सबैजना हाम्रो भिडियोलाई माया गरिदिनु होला, हामीलाई सबको खाँचो छ है त। Okay, bye bye, see you soon guys, next video.
Okay.